So hello guys, welcome back to my new vlog. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो आज यो नयाँ भिडियोमा। आज चाहिँ हामी पोखरा जाँदैछौँ। सो पहिला टक्क लाएर हाम्रो गाउँलाई हेरौँ होइन, गाउँको भ्यू सर लाएर यहाँ त खतरा देखिन्छ है। यता चाहिँ टक्क हिमाल देखिन्थ्यो। सर साथमा हुनुहुन्छ मेरो आमा अङ्कल, सर कपिल अङ्कलले भेटिनु भयो है। अनि सो गाइज हामी चाहिँ अब गाउँबाट झर्दै हो होइन। हाम्रो मेन हाइवे भन्ने चाहिँ हेलु हो होइन। हेलुमा चाहिँ मेन हाइवे, हामीले त्यहाँबाट चाहिँ बस पक्रिन्छौँ होइन, सर लाएर अब टक्क त्यहाँ हो हेलु चाहिँ है। यो भयो होइन। हामी चाहिँ टक्क यहाँ चाहिँ चौपारी हो, पुरानो हो चौपारी। टक्क यहाँबाट सिधा झरिसकेपछि चाहिँ यहाँ शिवालय मन्दिर भेटिन्छ है। शिवालय मन्दिरमा यहाँ चाहिँ बिहान र बेलुका पूजा गरिन्छ होइन। शिवजीको मूर्ति नै छ, अहिले बन्द रहेछ है। हामी चाहिँ अब यहाँबाट हिँड्न लागेको सर। अब यो चाहिँ हाम्रो पुल भइहाल्यो होइन। यस पहिलादेखिकै हो है, जमानादेखिको। अनि यो चाहिँ जुन खोला बगिरहेको देख्नुभएको छ त्यो चाहिँ आँधी खोला होइन। अहिले चाहिँ सानो हो है, सानो भए पनि निलो देखिएको छ। ठुलो बढ्यो भने चाहिँ यहाँसम्म भेट्छ कि है। हेर्दा पनि हेर्नु न कस्तो निलो हरियो जस्तो देखिएछ नि त होइन। त्यताको चाहिँ पक्की पुल छ, त्यताबाट चाहिँ हाम्रो गाउँतिर जान मिल्छ होइन साधनहरू लिएर। सर आएको चाहिँ यहाँ चाहिँ है दिदीहरूले अन्टीहरूले आलु लगाउनु भएको रहेछ है। आलु लगाउने टाइम पनि भइसक्यो। अनि हामी चाहिँ हेलु आइपुग्यो। यो चाहिँ हेलु है। हामी जाने चाहिँ यता स्याङ्जा हुँदै हुँदै पोखरा जाने। अनि यता चाहिँ हामी वालिङतर्फ जान सक्छौँ। हामी चाहिँ स्याङ्जा जाने, स्याङ्जा जाने बाटो चाहिँ यही हो है। सर हामी हिँडिरहेको छौँ र आइपुग्यो हाम्रो पदम दाईको कटेज। हल्का बिस्तारै हिँडिसकेपछि हजुर बगलथोक आउनु हुन्छ। बगलथोक आइसकेपछि चाहिँ यहाँ चाहिँ अहिले कोही रहेनछन्, सुनसान रहेछ है अहिले बगलथोक। त्यसपछि चाहिँ हामी राङखोला आइपुग्यो। राङखोलामा पनि कोही चढ्नु भएन, सिधा गयौँ। सिधा जाँदा जाँदा हामी चाहिँ स्याङ्जा आइपुग्यो। स्याङ्जा बजार हाम्रो चेकपोस्ट हुँदै हामी अगाडि बढिरहेका थियौँ है। सर यहाँ चाहिँ हामी यसो रोक्न लागेका थियौँ तर चढ्नु भएन र यहाँ दिदी झर्नु भयो होइन। बिस्तारै जाँदै थियौँ जाँदै थियौँ जाँदै थियौँ है। सर र उता चाहिँ हाम्रो पुलिस चौकी पनि नजिकै छ। यहाँ दाईको सामान रहेछ, सामान लिन आउनुभयो र हामीले छोडिदियौँ। त्यसपछि हामी आफ्नो गन्तव्यतर्फ लागियो। बिस्तारै जाँदै थियौँ कि है। अब यो जुन हामी जाँदैछौँ त्यो चाहिँ गुम्टी भनेर चिनिन्छ स्याङ्जाको। अनि बिस्तारै हल्का तल झरिसकेपछि चाहिँ 5 मिनटको रास्तापछि चाहिँ के आउँछ हाम्रो पर्वती नगर। पर्वती नगरमा पनि यहाँ हाम्रो आफन्तहरू बस्नुहुन्छ र ल हेर्नुहोस् हाम्रो स्याङ्जा बजारको भ्यू। मौसम पनि राम्रो भइरहेको थियो, हामी बिस्तारै गइरहेको थियौँ। साथमा अब हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो। हामी नागडाँडा आइपुग्यौँ। नागडाँडाको हामी हल्का भ्यू हेर्दै जान्छौँ है। यहाँ खासै बजार त छैन, सानो बजार छ होइन। मेन बजार भनेको चाहिँ यही हो है। यहाँबाट चाहिँ तल जाने बाटो छ, तल चाहिँ ठुलीबेसीतर्फ जान्छ होइन। त्यता पनि हाम्रो आफन्तहरू हुनुहुन्छ, साथीभाइहरू छन् होइन। एन्ड हामी बिस्तारै जाँदै थियौँ कि यहाँ दाइ पनि झर्ने टाइम भएको रहेछ। दाइ झर्नुभयो। झरिसकेपछि चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। अनि जुन हजुरहरूले पहाड देख्नुभएको छ त्यो पहाडलाई भालु पहाड भनेर चिन्ने गरिन्छ होइन। यहाँ पनि सानो बजार छ, नास्ता सास्ता खाने है, यहाँ रोकेर खाए पनि हुन्छ। र हामी चाहिँ नखाइकन आफ्नो बाटोतर्फ लाग्यौँ। यहाँको सर चिसो हावाले मेरो गाला चुमिरहेको थियो। घाम लागेको कारणले गर्दाखेरि खासै जाडो भएन होइन। यहाँ सल्लाहहरूको रुखहरू छन्। सल्लाहहरूको रुख मुनि हिँड्दाखेरि त्यसको छाउरीले सर चिसो हावा दिइरहेको थियो होइन। बाटो पनि सलल्लको छ है। यो चाहिँ भालुपहाडको भ्यू पोइन्ट। यहाँबाट चाहिँ भालुपहाडको फुल भ्यू देख्न सक्नुहुन्छ। एन्ड जुन हजुरले उता पारी देख्नुभएको छ त्यो डाँडोमा चाहिँ भालुको एउटा मूर्ति बनाइएको छ। त्यहाँ जानको लागि झोलुङ्गे पुलको व्यवस्था गरिरहेको छ होइन। गएर हजुरहरू घुम्न सक्नुहुन्छ। यहाँको नजारा, यहाँको हावापानी हजुरहरूले बुझ्न सक्नुहुन्छ कस्तो राम्रो छ भनेर है। एकचोटि आएर घुम्नु होला होइन। त्यसपछि हिँडिसकेपछि चाहिँ हामी हल्का अगाडि आइसकेका थियौँ। यो ठाउँलाई फेदी खोला भनेर चिन्ने गरिन्छ होइन। हल्का हामी चेकपोस्ट अगाडि आइपुगेका थियौँ है। चेकपोस्टमा अहिले हाम्रो मामा हुनुहुँदो रहेनछ र हामी गयौँ। बिस्तारै जाँदै जाँदा हामी हल्का अगाडि आइपुग्यौँ। आइपुगेपछि चाहिँ हामी कुमेन्डेनिर आइपुग्यौँ। यो चाहिँ स्याङ्जा कास्कीको सिमाना हो। हामी चाहिँ भर्खर कास्की जिल्लातर्फ लाग्यौँ है। यहाँबाट चाहिँ हिमाल खतरा देखिन्छ क्या, भ्यू पनि आम्मामा है। मलाई फेरि यस्तो नजारा फेरि राम्रो लाग्छ कि होइन, कसैलाई कस्तो लाग्छ कसैलाई कस्तो होइन, तर मलाई चाहिँ नेचर लभर हो नि त। सो यस्तो चिजहरूमा धेरै इन्ट्रेस्ट राख्छु। माथिको जुन मन्दिर देख्नुभएको छ त्यो चाहिँ चाइनिज गुम्बा है। चाइनिज गुम्बा जाने चाहिँ यो लेफ्ट साइडतर्फ, म चाहिँ राइट साइडमा थिएँ र भिडियो क्याप्चर गर्न सकिनँ होइन। हामी हल्का हिँड्दै जाँदा हिँड्दै जाँदा चाहिँ हामी छोरेपाटननिर आइपुगेका थियौँ। यहाँबाट चाहिँ पोखरा लाग्छ है। पोखरा आउनुभन्दा अघि चाहिँ हामी छोरेपाटन हुँदै जानुपर्छ है। यो चाहिँ छोरेपाटन, यहाँ अनि चेकपोस्ट हुँदै हामी अगाडि बढ्यौँ होइन। सर र पोखराको नजारा, जुन बसहरू देख्नुभएको छ हरियोहरू, त्यो चाहिँ सिटी बस जुन यो पोखरा भ्यालीमा मात्र चल्छ होइन। अहिलेको टाइमिङ चाहिँ टक्क सबै ड्युटी जाने टाइमिङ, खाना खाने टाइमिङ हो नि त, त्यही भएर बाहिर कोही देख्नु भएन है। बिस्तारै आउँदै राख्दाखेरि चाहिँ यहाँ हल्का अगाडि आउनुभयो भने चाहिँ हजुर डेम साइडमा आउनुहुन्छ। डेम साइड पनि पोखराको एउटा फेमस ठाउँ हो जुन हजुरहरू आएर घुम्न सक्नुहुन्छ होइन। यहाँबाट भ्यू पनि खतरा देखिएछ है। बहिनीहरू पनि कलेज जाँदै रहेछन् है। यो ठाउँलाई चाहिँ मुस्ताङ चोक भनेर चिन्ने गरिन्छ। यसको नजिकै एयरपोर्ट पनि छ है। उताको राइट साइड छ, राइट साइडमा म हुन सकिनँ है। अहिले यता आएर क्यामेरा गरेको है, यताको भिडियो देखाउँछु भन्दै थिएँ नि त। यो हरियाली कस्तो राम्रो देखिन्छ नि त सो। एन्ड हजुरहरूले जुन ठाउँ देख्नुभएको छ अब त्यो चाहिँ हामी झर्ने चाहिँ पृथ्वी चोक है। यो चाहिँ माछापुच्छ्रे हिमाल कस्तो देखिएको छ त।